गाली गरेर र अहिले सुरुवाती दिनमा अहिले मात्र भर्खरै 3-4 दुईटा चाहिँ अपलोड भएको तत्काल देखिएको छ।
10-12वटा रहेछन् भन्दै थिए मेरा केही मान्छेहरू। हजुर हजुर,
र तपाईँले चाहिँ रवि लामिछानेको विरोध गरेको कारणले गर्दा चाहिँ तपाईँलाई गाली गरिएको देखियो क्या त्यहाँ। त्यसरी के
त्यस्ता थाङ्नेको कुरो मलाई नगरौँ। मैले उजुरी गरेको छु, अघि तपाईँलाई मैले कागज देखाइहालेँ।
रमा कार्कीलाई
हजुर, उजुरी गरे फाइल देखाइहालेँ। अब प्रहरीको निगरानीमा अहिले मलाई अमेरिकाबाट खबर आएको थियो, त्यो महिलाले चाहिँ त्यो पेज प्राइभेट बनाइसकेछ भन्ने कुरा आएको छ। अब हो होइन, कति बेर हेर्नुभयो?
छैन माताजी, छ मैले हेरिरहेको छु।
अब होइन, अब हेर्दै गएर अब केही छैन। यता हेरौँ न भाइ, कानुन छ, त्यो महिलाको छाडा प्रवृत्ति छ, धर्म संस्कृति हाम्रो जातीय माथि अथवा इज्जतमाथि, इमानमाथि, चरित्रमाथि उसलाई दाग लाउनलाई कसले दियो अधिकार? रविले पैसा दिएर भनेको छ एकजनाले त्यहाँ, मलाई हो होइन है यो कुरो, पैसा दिएर त्यस्तै मान्छे खटाइ पठाएको भन्ने कुरा छ। मलाई मात्रै होइन, एकजना के पत्रकार भोजराज थापा भन्नेलाई, अर्कोलाई अर्कोलाई सबैलाई गाली गरेर छ है। अब म यस्तो गाली सुन्न सक्दिनँ थिएँ, होइन छोडिदिनु, म सुन्न सक्थेँ यस्ताको।
यहीँ माता हेर्नुहोस् त, देख्नुभयो?
परे पर्दैन, अहिले नबोल, त्यस्ताको कुरा नसुनाउ न मलाई। अब त्यही त, अब उसको रवि कोही होला नि त, कोही होला नि त, बुझ्नु न कुरो। जेलमा गएर जाऊ, उहाँ खाना लिएर जाऊ बाबा भन्यो न, कहाँबाट भटभटाइरहेको छ यो महिला। अब पुलिसले त्यसको पाता फर्काएर चुटेर त्यसको कारवाही अब गरेनछ भने तपाईँ हेर्नुहोला, म यो कुरा ग्यारेन्टी दिन्छु। म मात्रै होइन, एकजनाले आत्महत्या गर्न ठिक्क छ भनेर हिजै फोन आएको छ मलाई, त्यो महिलाले चरित्र हत्या गरेको हुनाले। भनेपछि अब के हुन्छ, यो महिलाको दशा सुरु भयो भाइ, हेर्नुहोस्।
किन तपाईँलाई त्यस्तो गाली गलौज गर्नुभयो खासमा रमा कार्कीले?
अचम्म, म चिन्दिनँ भाइ, म चिन्दिनँ यस्ता यस्ता झारपातहरू। मलाई के त्यो कुहिएका झारपातहरू मेरो त्यो छेउमै नआउने मान्छेहरूको त्यो छोडिदेऊ न।
तपाईँले हेर्नु भएन त्यो भिडियो?
अब अर्को बाबु, म हेर्दिनँ, म गाली सुन्न पनि सक्दिनँ। मलाई मेरा साथीहरूले, बेस्ट फ्रेन्डले, कोही अमेरिका कोही कहाँबाट, ए यो आइमेले अति गर्यो माता, तपाईँ दुनियाँलाई कारवाही गर्नुहुन्छ, तपाईँले कारवाही धेरैलाई गर्नुभएको छ, यो मान्छेलाई किन हेरेर बस्नुभयो, कानुन छैन भने एकजना नेपाल प्रहरीकै व्यक्ति मेरो साथीले फोन गर्नुभयो, यो देख्नुभयो, अति भयो आउनुहोस् भनेपछि म गएर उजुरी गरेर यहाँ छ त फाइल देखिसक्नुभयो, किन प्राइभेसी अब लेखिहाल्यो।
भनेपछि तपाईँ जेल हाल्नुहुन्छ रमा कार्कीलाई?
जेल त कानुनले हाल्छ त, मैले हाल्ने हो र? मैले होइन, पाँच सातजना मान्छे त मलाई म्यासेजै पठाएको छ, यसले उग्र गरेको छ भनेर। एकजना आत्महत्या गर्न ठिक्क छ भनेको छ, त्यो मेरो स्ट्याटसले मलाई केही सास पलायो आयो भन्दै हुनुहुन्थ्यो। अब यस्ता छाडा बोल्ने के के भनेको छ, त्यस्ता गाली म सुन्दिनँ।
के भनिएको छ माताजी तपाईँलाई त्यहाँ खासमा चाहिँ?
रविले खटाएको मान्छे हो, रविको मान्छे, अब ठक्का मान्छेहरू के हुन्छ हो भाइ? त्यहाँ हेर्नु न, छाडा उफ्रिया छ, बुढो बियर राखिया छ, के छाडा म्यासेज, ओहो के हो यस्तो, यस्तो कानुन किन हेरेर बसिरहन्छ नेपाल प्रहरीहरू भनेर म त गएँ भन्न। अनि तपाईँहरू गर्नुहोस्, घरबाट अनलाइनबाट पनि उजुरी गर्न मिल्छ है।
तर जसले छाडा प्रदर्शन गर्छन् त्यही व्यक्तिले फेरि नराम्रो बोल्दा रहेछन् त।
त्यसैको आइआई छ बाबु, त्यसैको आइआई छ। अब मैले खेदो खने अरे, भविष्यवाणी गरेँ रवि उठ्दैनन्, भविष्यवाणी गरेँ रविको राजनीति गयो, भविष्यवाणी गरेँ रवि जेल जान्छन्। यो कुरा 2.5-4 वर्ष अगाडिको हो नि त। अनि यो भन्या कुरा पुगेको विषयमा उसले सुन्ने कि मलाई गाली गर्ने, धन्यवादको पात्र दिनुपर्छ कि पर्दैन? र अब रविका पछि नलाग्दा हुन्छ जो कोही भनेर त पहिल्यै बोलिरहेको छु त। अब यस्ता पछि लाग्ने यस्ता झारपातेहरूसँग मलाई मतलब छैन। अब कानुनको कुरा हो, अब कानुन हेरेर पर्ख र हेर। अब यसलाई निगरानीमा छ है, यसको के के एक्टिभिटिजहरू सबै हेरिराखेको अवस्था छ।
के छ उहाँ चाहिँ कहाँ हुनुहुँदो रहेछ खासमा रमा कार्की, तपाईँले बुझ्नु भएन?
आज बाहिरै भन्ने कुरा छ कतै, अब मैले बुझेको छैन, निगरानी छ। अब लुकिरहेको मान्छे त भेटिन्छ, फेसबुकबाट सिधै लोकेसन त्यो छिनको कुरा हो, तर अब प्रोसेसिङमा जाँदैछ सबै कुरो।
भनेपछि तपाईँको त्यो नराम्रो गाली गलौज गरेको चाहिँ एउटा चाहिँ हटाइएको जस्तो छ, यो चाहिँ अलिकति ठिकै गाली गरेर चाहिँ राखिएको जस्तो छ क्या।
ए ए ए ए हटाइसक्यो रहेछ, देख्नुभयो त भाइ, देख्नुभयो त?
एउटा चाहिँ रहेछ है।
होइन, यता सुन्नु न भाइ, त्यसको बोली नसुनाऊ मलाई, यता हेरौँ न। मैले देखा भविष्यवाणी हो, मैले केपी बाको बारेमा बोलेँ होला, शेरबहादुर देउबाको बारेमा बोलेँ होला, पूर्व प्रधानमन्त्रीहरू प्रचण्डको बारेमा बोलेँ होला, माधव कुमार नेपालको बारेमा बोलेँ होला, अर्को कमल थापाको बारेमा बोलेँ, राजेन्द्र लिङ्गदेनको बारेमा बोलेँ।
यसलाई चाहिँ टाउको किन दुखाइ भनेको थिएँ क्या तपाईँलाई खासमा?
खालि त्यही त म भविष्यवाणी गर्ने हुँ, जसको देखेँ त्यसको बोल्छु। म सबैको माता हुँ, म एमालेको मात्रै होइन, माओवादीको मात्रै होइन, काङ्ग्रेसको मात्रै होइन, राप्रपाको मात्रै होइन, राजावादीको मात्रै होइन, म सबैको हो।
फेरि तपाईँलाई फेरि सानो विरोध पनि किन खेप्न नसक्ने, मातालाई चाहिँ केही भन्न नहुने हो र भन्नु होला नि फेरि।
खेप्न नसक्ने खेपिरहेको छु त, करोडले गाली गर्दा सहिरहेको छु त। यो त उग्र भएपछि, अति भएपछि पाता यसो भन्दैछन्, 5जना छन्, यसको पाता फर्काएर माताजी पक्रेर ल्याउनु मात्रै हामी छौँ उजुरी, यसलाई उठ्न दिन्नौँ भनिरहेछ नि। मलाई 5जनाको म्यासेज यहाँ आइरहेछ, ठुल्ठुला मान्छेहरू उग्रै गरेर छ नि त। मैले अघि नबढी त केही हुँदै रहेन रहेछ त भाइ, अब प्रोसेसिङमा छ।
पुरै छाडा त्यो प्रदर्शन तपाईँले हेर्नुभयो,
ए ए हेर्दिनँ म त्यस्ता महिलाको, कहाँ मेरो आफ्नो भिडियो हेर्न भ्याउँदिनँ, दुनियाँको हेर्छु त्यस्तो। म कसैका गाली हेर्दिनँ, कसैका कमेन्ट हेर्दिनँ, कसैका कुरा म सुन्दिनँ।
तर विकृति जन्ने काम गरिरहेको थियो, देख्नु भएन तपाईँले माताजी?
तर यो समाजलाई भाँड भएको छ, र हाम्रा सनातनीहरू कता हराउनु भयो? यस्तो समाजमा उपद्रो मचाइरहेछ कोही महिलाले भने यो हेरेर नबस्नु होला।
तर महिला सबैजना गलत हुँदैनन् पनि भन्छन्, कतिपय पुरुष गलत हुँदैन भन्छन्।
अचम्म होइन यो भाइ, वा वा छ हौ, त्यसको कमेन्टमा हेर्नु न, कमेन्टमा हेर्नु न, वा वा छ भाइ।
तर के छ महिलाकै कारणले
प्रदर्शन गरेको छ, छाडा प्रवृत्तिका कुराहरू बाहिर ल्याइदिएको छ, समाज भाँडमा बनाएको छ, त्यही मान्छेको वा वा छ समाजमा। ल हेर्नु,
सबै महिला सही हुँदा रहन्छन् माताजी, के हो
होइन महिला त पतित हो भाइ, सबै महिला उ त्यहाँ महिला उ त्यहाँ महिला, हामी यहाँ छौँ महिलाहरू, तर महिला यसरी यस्तो बिग्रिनु यो राम्रो हो त? कस्तो आमाले जन्माएको रहेछ, कस्तो रहेछ इज्जत, यसलाई इज्जतको डर रहेन रहेछ, कानुनको डर रहेन रहेछ।
भनेपछि महिला नै गलत हुँदा रहेछन् माताजी?
कानुनले त हान्छ त पाता फर्काएर। अस्ति नै भाइ तपाईँलाई थाहा छ नि 5 जनालाई मैले थुने होइन, गोप्य हो, बाहिर न्युज आएन किनभने अब त्यस्तै परिवार थिए, तपाईँलाई थाहा छ होइन।
थाहा छ।
यसलाई पनि अब त्यही हो नि त हालत, यसको त न्युजै आउनुपर्छ, सिधै कुरो। यो त धेरै ठुलो वृहत हुन्छ, बुझ्नुभयो नि। अति पनि उसले हटाएर के गर्नु छ, रेकर्ड गर्नेले राखेको छ त, मलाई पठाइरहेको छ, हामीले सब फाइल सब प्रहरीलाई दिइसकेको अवस्था छ भनेपछि त्यो तरिकाले हुँदैन। अब माफी मागेर मलाई रिस उठ्दैन बाबु, मलाई कानुन छ भन्ने छ, मलाई त्यति हो, मैले त्यहाँ कुरा हो।
तपाईँलाई रिस उठेन माताजी? अनि
म ठगलाई ठग भन्न पाउँछु, ठगै हो, ठगलाई ठग नभने के भन्नु त। 15 अर्बको कुरा पो छ त हो। जीबी राई कहाँ गए? जीबी राई आएपछि साराका सारा कुरा पर्दाफास हुन्छ। के भएको छ र यहाँ? केही पनि भएको छैन। यसो पूर्वपछि अनि सुन्नु न, त्यो लामिछाने बस्ने चाहिँ 90 वर्ष बुढो भयो रे, जेलको जेलखाना, ती अरू लामिछाने मात्रै मान्छे हो यहाँ, लामिछाने मात्रै भगवान हो यहाँ। त्यहाँ अरू जेलखानामा परेका ती नेपाली नागरिकहरू ती चाहिँ मान्छे होइनन्, पशु हुन् तिनीहरू। उसलाई मात्रै त्यहाँ राखेको अरे 90 वर्षको पुरानोमा। बनाउने समाचारदाता पत्रकारहरू के हुन्? पत्रकार रहेछन् भन्दैछु म। फेक मान्छेको समाचार उचालेको छ, खराब मान्छेलाई भगवान मान्दै लगेको छ। समाज यसरी भाँडमा गएको अवस्था छ। त्यस कारणले अब यो 2082 साल यसरी भाँडमा नजाओस् भन्ने कुरामा म पनि छु, किनभने यस्ता नकारात्मक इनर्जी भएका मान्छेहरूबाट समाज तातिँदै जान्छ। र यो तपाईँको अब 2082 साल नकारात्मक त बढ्छ नै, डिप्रेसनको क्रम पनि बढेर जान्छ, आत्महत्या गर्ने सङ्ख्या पनि बढेरै जान्छ। तर सचेत हो त बढेर जान्छ।
यो 82 साल
यी यस्तै आइमै यस्तै महिलाहरूको कारणबाट मर्ने हो नि त। सबिता आचार्य त के दुनियाँले जति गाली मलाई त्यति ताली, यी ताली। किन भन्नु न बाबु, त्यो कसैको श्रापले मेरो आयु बढ्छ, कसैको श्रापले मेरा ग्रह राम्रा हुन्छन्। मलाई नकारात्मक केही नराम्रो हुनु थियो भने टरेर जान्छ। जति गाली त्यति ताली। म चाहिँ कसैको बोली सुन्न सक्दिनँ, अरूले सुनाएको है, जस्तै तपाईँले भन्नुभयो, एक दुईजना पत्रकारहरूले सुनाउनु भयो, एकजना पुलिसले सुनाउनु भयो, अर्को मेरो बहिनी, अरू अरू कसले सुनाएको हुनाले हदै भयो त किन कुरेर बस्ने भन्ने कुरा। ऊ त्यहाँ आउने बहिनीले देखिया छ, ऊ त्यहाँ अर्को आउनेले देखिया छ।
तपाईँलाई मुख छाडिएछ क्या मेन कुरो, तथा नाम गाली गरिएको छ।
कति हो कति, मुख मात्रै होइन, म तथा नाम छ त, रेकर्डै छ नि प्रहरीमा
एउटा महिलाले एउटा महिला विरुद्ध यसरी नराम्रो बोल्दै गर्दाखेरि
अब पाता फर्काएर चुटेर नि मुखुन्डो नलुकाइकन बाहिर समाजमा देखेपछि कति वर्षको जेल थाहा छ चरित्र हत्याको, सामाजिक सञ्जालमा आएर चरित्र हत्या गर्ने कुराको। म त भविष्यवक्ता हुँ नि त, मैले भविष्यवाणी गर्छु। म 20औं वर्षदेखि थाहा छ, म माओवादीलाई पनि भन्थेँ, एमालेलाई पनि भन्थेँ, काङ्ग्रेसलाई पनि भन्थेँ। पुरानो भविष्यवाणी हेरे भयो त कति दोहोऱ्याउने मैले? जो चर्चामा छ चल्छ, तपाईँहरू पनि त्यसैको प्रश्न सोध्नुहुन्छ। मैले बोलेँ, मैले खोजी खोजी लामिछाने, मलाई त्यो मान्छेको नाम लिएर मेरो मुख दुर्गन्धित बनाउनु छैन, मलाई गनाउनु छैन। तर म के छु भने मलाई धेरैले चिन्यो, मलाई मान्छेले थाहा पायो, सत्यवादी माता सबिता आचार्य मात्रै रहेछ भन्ने दुनियाँलाई थाहा भयो, त्यति मात्रै।
माताजी मैले आज एउटा तपाईँको फेसबुकमा
यस्ता यस्ता फ्रड मान्छेहरूको बारेमा मलाई सोध्नु सम्झिनु केही छैन
तपाईँको स्टोरी हेरेको थिएँ क्या, पुरा तपाईँ डान्स गर्नुहुँदो रहेछ नि है।
हो र।
डान्स गर्न आउँछ तपाईँलाई?
डान्स त खासै गरेको होइन, डान्स होइन, यसो मुन्टो हल्लाएको होला हो।
के छ डान्स सिक्नु भएको थियो कि हो पहिला हो?
कहिले डान्स चाहिँ सिके होइन बाबु, 61 62मा पत्रकारिता चाहिँ अध्ययन गरे हो। मलाई नाच्न आउँदैन।
तपाईँ नाच्नु हुँदो रहेछ त अलिअलि त, यताउता हल्लिने गरी।
किन आज नाच हेर्न मन लाग्यो क्या? बर्थडेमा नाच्नुपर्छ।
तपाईँ लिपस्टिक लाउँदिनँ भन्नुभएको थियो, त्यो भिडियोमा फेरि लिपस्टिक लाउनु भएको थियो।
कहाँ लिपस्टिक लगाएको छ, केमा लिपस्टिक लगाएको छ? होइन यो भाइले कहाँको नाच हेरेछ हौ केटाले?
तपाईँले इफेक्ट्स राख्नुभयो कि न टिकटकतिर अथवा
स्टोरी कि टिकटक
स्टोरीतिर होला?
हो?
हजुर, पुरै लिपस्टिक लगा देखिएको छ, तर त्यो फिल्टर हुनसक्छ।
ल को त्यो स्टोरीको त्यो फिल्टर हो सेतो, कहाँ म लिपस्टिक लाउँछु देख्या होला त। लिपस्टिक त मेरो यहाँ तेल हुन्छ त, कहाँ छ लिपस्टिक?
अनि माताजी त पुरा रोमान्टिक पाराले पुरा नयाँ वर्षको दिन न नयाँ भेना चाहिँ नभित्रिन लाग्नु भयो कि घरमा भन्ने लाग्यो क्या खासमा।